र इन्डिया भिजिटमा जाँदाखेरि त्यहाँका पत्रकार, सिनियर पत्रकार साथीहरूसँग मेरो भेटघाट भएको थियो, एउटा मिटिङ पनि भयो। र मिटिङ हुँदाखेरि उनीहरूमा पनि चिन्ता छ, इन्डियामा पनि चिन्ता छ कि इन्डिया ठुलो देश हो, त्यहाँ पनि एउटा मिडियाले छिसिक्क के गरिदियो भने, छिसिक्क मिस्टेक के गरिदियो भने सारा इन्डियामा चाहिँ आगो लाग्ने स्थिति छ। मिडिया भनेको त्यति सेन्सिटिभ कुरा हो, सलाइको काँटी जस्तो यसो गरेर चाहिँ छोडिदिएपछि त्यो कहाँ छोड्ने, त्यो परालमा छोड्यो भने भर्र गइहाल्यो, होइन, किताबमा छोड्यो भने किताब जल्यो, घरमा छोड्यो भने घर जल्यो। अनि मिडिया भनेको चिज त्यति सेन्सिटिभ कुरा भन्ने कुरा हामीले बुझ्नुपर्छ। हामी सायद मलाई लाग्छ मिडिया समिट भनिसकेपछि हामी मिडियाकर्मीहरू नै यहाँ सहभागी छौँ। र इन्डियामा चाहिँ तपाईँको चाहिँ एउटा घटना सुनायो साथीहरूले, के भन्नुभयो भन्दाखेरि इन्डियामा नेपाल त इन्डियाभन्दा पनि धेरै प्रेस फ्रिडम भएको देश हो। नेपालको कन्स्टिट्युन्सीमै पूर्ण स्वतन्त्रता, प्रेस स्वतन्त्रता भन्ने कुरा उल्लेख लेखिएको छ। र इन्डियामा एफएम रेडियोहरूले तपाईँको चाहिँ समाचार प्रसारण गर्न प्रतिबन्ध लगाएको छ, इन्टरभ्यूहरू प्रत्यक्ष प्रसारण गर्न प्रतिबन्ध लगाएको छ। तर नेपालमा चाहिँ नि नेपाली एफएमहरूले चाहिँ नि सूचना, समाचार सबै कुराहरू चाहिँ नि प्रसारण गर्न छुट छ। यस कारणले तपाईँहरू चाहिँ भाग्यमानी हुनुहुन्छ भनेर भन्यो। र उनीहरू दुःखी किन रहेछन्? हामी भाग्यमानी त भयौँ, तर उनीहरू दुःखी किन रहेछन् भन्दाखेरि जति बेला इन्दिरा गान्धीको हत्या भयो त्यति बेला त्यहाँ एफएम रेडियो आदि इत्यादि केही पनि थिएन। जब बिबिसी हिन्दी सेवाले साँझको समाचारमा इन्दिरा गान्धीको हत्याको खबर तपाईँको चाहिँ नि प्रसारण गर्यो, त्यसपछि इन्डियाभरि आगो लाग्यो, इन्डियाभरि आगो लाग्यो। कसैले कसैलाई चाहिँ तपाईँको चाहिँ सम्हाल्न सक्ने स्थिति भएन। क्षणभरमै त्यो सलाइको काँटी कोरे जस्तो त्यसको चाहिँ इन्डिया देशभरि नै एक खालको तपाईँको फिलिङ हो, फैलियो। त्यसको कारण के रहेछ भन्दाखेरि बिबिसी नेपाली सेवा, बिबिसी हिन्दी सेवाको काम त सूचना प्रसारण गर्ने हो। इन्दिरा गान्धीको हत्या भइसकेपछि उसले नै पहिलो सूचना प्रसारण गर्यो। तर त्यो समाचारमा एउटा शब्द थियो, शब्द वर्ड is a power भन्छन् मिडियामा। शब्द भनेको यति पावरफुल हुन्छ कि चाहिँ नि त्यो शब्द शब्दलाई जोडेर नै समाचार बन्ने हो। र हामीले कस्ता किसिमको शब्द कोइन गर्छौँ, कस्ता किसिमको शब्द कोइन गर्नुहुन्छ, कस्तो किसिमको गर्नुहुन्न भन्ने कुरा पनि ख्याल गर्नुपर्छ। र त्यो समाचारमा इन्दिरा गान्धीको हत्याको समाचार त दियो, तर त्यो समाचारमा इन्दिरा गान्धीको हत्या भयो, उनका दुईजना सिख अङ्गरक्षकले उनको हत्या गरेका थिए भनेर समाचार प्रसारण हुँदाखेरि त्यहाँको सिख एउटा चाहिँ नि समुदायमाथि मारकाटदेखि लिएर उसको घरमा आगो लगाउनुदेखि लिएर धेरै किसिमको कुराहरू भए। किन भन्दाखेरि त्यो जरुरी थिएन। इन्दिरा गान्धीको हत्या उनका दुईजना अङ्गरक्षकले गरेका थिए, सिखले होइन, त्यो भन्न जरुरी थिएन। त्यस कारणले हामी शब्द कोइन गर्दाखेरि पनि धेरै हामीले सजगता अपनाउनुपर्छ भन्ने कुरा ती साथीहरूले भने। रिपोर्टरले त पठायो न्युज, इन्दिरा गान्धीको हत्या दुईजना सिखले गरे, के अरे उनका अङ्गरक्षकले गरे, उनका अङ्गरक्षक सिख थिए भनेर भने। समाचार यहाँबाट पठाउनेले पठाए, लन्डनमा चाहिँ तपाईँको चाहिँ उनको हेडक्वार्टरमा जो डेस्क एडिटर हुन्छ त्यसले पनि त्यो कुरो पत्ता पाएन, त्यहाँबाट पनि फुस्क्यो त्यो कुरो। त्यसपछि गएर चाहिँ तपाईँको जसले न्युज पढ्छ त्यो न्युज पढ्ने मान्छेले पनि जे लेखेर दियो त्यो कुरो पढ्नुपर्छ भन्ने कुरो होइन, ऊ पनि सेन्सिटिभ हुनुपर्छ। न्युज पढ्ने एङ्कर पनि कति सेन्सिटिभ हुनुपर्छ भन्ने कुराको एउटा उदाहरण इन्दिरा गान्धीको हत्यालाई उनीहरूले एउटा चाहिँ नि केस स्टडीको रूपमा लिएका रहेछन् त्यहाँका मिडियाले। त्यस कारणले गर्दाखेरि एफएम रेडियोहरूमा अन्तर्वार्ता लिन नपाइने, समाचारहरू भन्न नपाइने खालको चाहिँ काम यहाँ चाहिँ नि सरकारले गर्यो भनेर उनीहरूले सुनाउँदै थिए। त्यस्तै अर्को एउटा घटना सुनाए। अहिले हामी होडबाजीमा छौँ। होडबाजी केमा छौँ? ब्रेकिङ न्युजमा। ब्रेकिङ न्युजमा म रोटरी क्लबमा पनि छु म, र रोटरी क्लब अफ काठमाडौँ वेस्टको म चाहिँ नि पब्लिक इमेजको चाहिँ नि चेयरम्यान छु, प्रेसिडेन्ट छु। र सोल्टीमा एउटा हाम्रो कार्यक्रम भइरहेको थियो, अनि ठुलै कार्यक्रम थियो त्यो, कमसेकम 2-3 हजार त मान्छे नै थिए। अनि त्यसको प्रेसिडेन्ट किरणलाल श्रेष्ठले मलाई भन्नुभयो, भाइ यति ठुलो हामीले कार्यक्रम गऱ्यौँ, त्यत्रो मिडियालाई हामीले इमेल गऱ्यौँ, तर मिडिया त कोही पनि आएन नि यहाँ भनेर भन्यो। केही मिडिया थियो त्यहाँ, तर अब उनले अलि राम्रै खालका चाहिँ मिडियाहरू खोजेका होला। अनि मैले भने, दाइ यो नेपाली समाज पनि यति नेगेटिभ भइसक्यो, तपाईँको चाहिँ रोटरी क्लबको यत्रो कार्यक्रम भइरहेको छ, यत्रो विचार भइरहेको छ, यत्रो मन्थन भइरहेको छ, पक्कै पनि यो देशको लागि चाहिँ नि हामी चाहिँ नि ले चाहिँ गरेको चाहिँ कार्य हो। तपाईँले बोलाउनु भयो, 100 जनालाई इन्भिटेसन पठाउनु भयो इमेलबाट, फोन गर्नुभयो, तर पत्रकारहरू किन आएनन् त? अब यति बेला तपाईँले मलाई भन्नुभएको छ, मैले कसलाई फोन गरेर बोलाउँ? त्यस कारण दाइ अहिले सोल्टी होटलमा यत्रो कार्यक्रम भइरहेको छ, कोही पनि मिडिया आउन्नन् त्यत्रो निम्ता पठाएर, तर सोल्टी होटलमा एउटा बम पड्क्यो, सबै मिडिया आउँछ। कि हामी यति नेगेटिभ भएका छौँ कि होइन छौँ कि वास्तवमा यो कुराहरूलाई हामीले नै चेन्ज गर्ने हो। वास्तवमा हामीले नै चेन्ज गर्ने हो। जस्तो मैले नै चेन्ज गर्नुपर्छ, मैले मलाई नै चेन्ज गर्न सक्नुपर्छ भनिन्छ नि। तिमीले तिमीलाई चेन्ज गर्न सकेन भने तिमीलाई कसैले पनि चेन्ज गर्न सक्दैन भनिन्छ नि होइन। र अर्को चाहिँ नि सुनाए इन्डियन साथीले एउटा घटना सुनाए कि मुम्बईको चाहिँ ताज होटलमा टेररिस्ट एट्याक भयो। त्यो टेररिस्ट एट्याक 3 घन्टामा उनीहरूले चाहिँ काबुमा लिन सक्थे, उनीहरूको चाहिँ पत्रकारहरूको चाहिँ एनालिसिस अनुसार एट्याक भयो, 3 घन्टामा चाहिँ काबुमा लिन सक्थे। तर के भयो, मिडियालाई हतार भयो। भएभरका चाहिँ इन्डियन च्यानलहरू गएर वरिपरि ताज होटलको वरिपरि लाइभ गरेर बसे उनीहरू, र टेररिस्टहरू भित्र थिए। भित्र गोली चलाएको कुरो पनि तपाईँको चाहिँ लाइभ गर्ने मिडियाले चाहिँ प्रसारण गर्यो। हेलिकप्टर माथिबाट आएका कुराहरू पनि तपाईँको चाहिँ टेलिभिजनले देखाइदियो कि हेलिकप्टर आउँदैछ। र चाहिँ तपाईँको पश्चिम गेटबाट छिरेको, छिर्ने ठाउँबाट तपाईँको चाहिँ कमान्डोहरू छिरेको दृश्य पनि तपाईँको चाहिँ लाइभमा देखाइदियो। हो, दर्शकहरूलाई हेर्न त मजा आयो होला कि चाहिँ तपाईँको चाहिँ नि मुम्बईको ताज होटलमा भएको चाहिँ टेररिस्ट एट्याकको चाहिँ प्रत्यक्ष प्रसारण हेरेर अहिले मैले पनि हेरेँ ती कुराहरू, त्यस कारण तपाईँहरूलाई मैले त्यो दृश्य बताइरहेको हो। तर त्यसको बेफाइदा राष्ट्रलाई के भयो भन्दाखेरि 3 घन्टामा सकिनुपर्ने त्यो चाहिँ तपाईँको चाहिँ नि के भन्छ त्यो अपरेसन सक्नुको लागि त्यहाँको चाहिँ नि इन्टेलिजेन्स, त्यहाँको चाहिँ नि सुरक्षा निकाय, त्यहाँको आर्मी, त्यहाँको कमान्डो, यिनीहरूलाई 3 दिन लाग्यो। कारण के थियो त भन्दाखेरि भित्र जो चाहिँ टेररिस्ट थिए उनीहरूसँग चाहिँ अत्याधुनिक सूचना संयन्त्र पनि थियो र तपाईँको जति पनि लाइभहरू देखाइरहेका छन् त्यो चाहिँ तपाईँको चाहिँ कसले हेरिरहेको थियो भन्दाखेरि टेररिस्टको चाहिँ तपाईँको चाहिँ जो मुख्य सञ्चालक हो, त्यहाँको जिम्मेवारी जसको थियो टेररिस्ट एट्याक गर्ने मान्छेको, उसले कहीँ बसेर त्यो लाइभ हेरिरहेको थियो र उसले भनेको थियो कि माथिबाट हेलिकप्टर आयो, तिमीहरू यो कुनामा गएर बस, पश्चिमबाट चाहिँ कमान्डरहरू छिर्न लागिरहेको छन्, तिमीहरू चाहिँ नि सेफ साइडमा बस, पूर्वबाट यस्तो भइरहेको छ, तिमीहरू सेफ साइडमा बस। सारा चाहिँ तपाईँको चाहिँ नि डिरेक्सन त्यहाँको चाहिँ नि मिडियाको चाहिँ तपाईँको चाहिँ अब सदुपयोग भन्ने कि दुरुपयोग भन्ने, त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ नि यो त्यसले गर्दाखेरि 3 दिनमा 3 घन्टामा सकिने पर्ने मुम्बई एट्याकलाई 3 दिन लाग्यो भनेर त्यहाँको साथीहरूले भने र यसलाई पनि त्यहाँको जर्नालिस्टहरूले एउटा केस स्टडीकै रूपमा राखेका छन् र चाहिँ यहाँबाट जाने सिनियर जर्नालिस्टहरूलाई उनीहरूले आफ्नो अनुभव बताउनु पर्दाखेरि मिडियाको फाइदा, मिडियाको बेफाइदा र हामीले मिडियाको कारणले हाम्रो देशले भोग्नु परेका क्षतिका विषयमा उनीहरूले यसरी कुराकानी गर्ने गरेका छन्। यदा कदा नेपालमा पनि कहिले ऋतिक रोशन काण्ड, कहिले के काण्डको नाममा होइन, कहिले अरबमा के अरे उहाँ कहाँ कतार हो कता 12 जना नेपाली मारिएपछि नेपालमा पनि ठुलो चाहिँ एउटा चाहिँ आग लागि जस्तै नै भयो र त्यो घटनाहरू हामीले बिर्सन सक्दैनौँ र त्यस्ता घटनाको पछाडि मिडिया कति जिम्मेवार छ भन्ने विषयमा पनि हामीले सोच्नुपर्छ र हामीले सिक्नुपर्छ। हामी भनेको जहिले पनि सिक्ने हो, सिकाउने होइन। हामीले जे कुरा सिक्छौँ त्यो कुरा मात्रै हामीले चाहिँ तपाईँको चाहिँ नि प्रसारण गर्ने हो। त्यसमा पनि सबैभन्दा पहिला त आफै कन्फर्म हुनु पर्यो, आफै कन्फर्म हुनु पर्यो। एउटा टेबलमा पत्रकारको सम्पादक भएर बसिसकेपछि अथवा एउटा रिपोर्टर भएर बसिसकेपछि ऊ एउटा पत्रकार कन्फ्युज भएपछि सारा संसारै बौलाउँछ, किन मिसइन्फर्म गयो नि। त्यस कारणले मिसइन्फर्म बरु समाचार 1 मिनट ढिलो दिउँ, 5 मिनट ढिलो दिउँ, त्यसले केही फरक पार्दैन। तर सुनेकै भरमा हामीले समाचार प्रसारण गर्दाखेरि कति ठुल्ठुला क्षतिहरू हुन्छन् भन्ने कुराहरू अब म त इन्डिया र नेपाल के अरे इन्डिया र नेपाल नजिक भएको हुनाले इन्डियन साथीहरूले यी कुराहरू सुनाए। हुनसक्छ अब गृहयुद्ध भोगिरहेका देशहरूमा पनि यस्ता किसिमका मिडियाबाट पीडित र मिडियाका कारणले चाहिँ तपाईँको पीडित भएको चाहिँ नि समुदायहरू पनि हुनसक्छ भन्ने मलाई लागेको छ। र अब धेरै कुरा बोल्ने भन्दा पनि मिडिया र सोसल मिडिया, अब फेरि सोसल मिडिया एक्टिभ भएर आइरहेको छ। मिडिया सोसल मिडिया भनेको मिडिया होइन। सोसल मिडिया भनेको एउटा चाहिँ तपाईँको चाहिँ नि एउटा सूचना, जस्ट एउटा चाहिँ आफ्नो समुदायमा सूचना आदान प्रदान गर्ने कुरा हो जस्तो मलाई लाग्छ। तर अहिले के भइरहेछ, सोसल मिडिया चाहिँ तपाईँको चाहिँ नि ब्रेकिङ न्युज दिने, जथाभावी न्युज लेख्ने, कन्फर्म कुनै पनि कुरोहरूको नदिने गर्दाखेरि म त्यति साह्रो सोसल मिडियालाई मैले इन्जोय गरिरहेको छैन। जस्ट एउटा इन्फर्मेसन कसले के भन्यो भन्ने रूपमा मात्रै मैले हेर्ने गरेको छु र कमेन्ट आदि इत्यादि मैले गर्ने गरेको छैन। अब सोसल मिडियाको भ्युवर्सहरू धेरै हुन्छन्।
सोसल मिडिया अब सबैको हात हातमा गाउँ गाउँमा हैन मोबाइल भइसक्यो, एउटा मोबाइल भएपछि पुग्यो। तर तपाईँको चाहिँ नि सोसल मिडिया ती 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 चिज हुन् भने मिडिया भनेर चाहिँ अब हामीले बिबिसी सुन्छौँ, सिएनएन सुन्छौँ, नेपालमा कान्तिपुर भन्छ, के भन्छ के भन्छ, यस्ता धेरै किसिमका चाहिँ मिडियाहरू छन्। अब जुन चाहिँ तपाईँको चाहिँ तपाईँको मिडिया हो यसले सत्य कुराहरू दिन्छ, जो चाहिँ तपाईँको चाहिँ असत्य चाहिँ कुराहरू दिने अथवा चाहिँ तपाईँको चाहिँ फेक कुराहरू चाहिँ दिने, यो चाहिँ सोसल मिडियामा अलि बढी चाहिँ नि तपाईँको चाहिँ हङ्गामा न्युजहरू दिने चाहिँ काम चाहिँ सोसल मिडियाले गरिरहेको छ। र सोसल मिडियालाई पनि जिम्मेवारी बनाउनुपर्छ भनेर चाहिँ नेपालमा अब के कानुन सानुन के के बन्न खोज्दैछ भनिरहेको छु। तर मलाई के लाग्छ भन्दाखेरि म प्रेस काउन्सिलको सदस्य पनि भएँ दुई कार्यकाल, गोपालदास श्रेष्ठ अध्यक्ष हुनुहुन्थ्यो र प्रेस काउन्सिलले चाहिँ नि अब त्यति बेला त आजभन्दा 20 वर्ष अगाडि त तपाईँको चाहिँ नि यति धेरै मिडिया थिएन, त्यस कारणले चाहिँ गर्दा एउटा चाहिँ आचार संहिता बनाउनु पऱ्यो भन्ने खाले कुरो उठ्यो। र गोपाल दासजीले के भन्नुभयो भन्दाखेरि पत्रकारहरूलाई आचार संहिता यो त हाँसो उठ्दो कुरो भयो। पत्रकार भइसकेपछि के पत्रकार हुनुभन्दा अगाडि पत्रकार एउटा पत्रकारले एउटा सम्पादकले के गर्न हुन्छ र हुन्न भन्ने कुरा ऊ आफैलाई थाहा हुनुपर्छ। अब उसलाई चाहिँ तपाईँको चाहिँ डन्डा लाउनलाई चाहिँ प्रेस काउन्सिलले तपाईँको चाहिँ नि आचार संहिता चाहिँ बनाउने हो भने यो त प्रेस स्वतन्त्रतै भएन भनेर उहाँले आफ्नो तर्क यसरी राख्नुभएको थियो। त्यस कारणले पत्रकार भनेका होइन यस्तो चिज हो जसले गल्ती नै गर्दैन भन्ने सर्वव्यापी मान्यता हो। त्यस कारणले हामीलाई चौथो अङ्ग पनि भनिन्छ होइन। अब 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 तपाईँको कुरा कस्तो हुन्छ त भन्दाखेरि सानो एउटा उदाहरण, अब अस्ति भर्खरै दिलभूषण पाठक त निकै चर्चामा आउनुभयो। उहाँले चाहिँ नि शेरबहादुर देउवाको फोटो, आर्जु राणाको फोटो, त्यो उहाँको छोराको फोटो, त्यसपछि गएर सायद त्यो होटल हिल्टनको विषयमा लेख्नु भएको थियो, कसको फोटो राखेर एउटा चाहिँ नि उहाँले सामग्री प्रसारण गर्नुभयो। त्यो सामग्री धेरै भाइरल पनि भयो। किन भन्दाखेरि दिलभूषण पाठक स्वयं आफूमा सेलिब्रिटी आफूलाई ठान्नुहुन्छ र उहाँ तपाईँको चाहिँ कान्तिपुर मिडियाबाट उहाँले पत्रकारिता सुरु गर्नुभएको हो भन्ने मलाई लाग्छ। र त्यो आइसकेपछि उहाँमाथि पक्राउ पुर्जी जारी भयो। टाउको हाम्रो पनि दुख्यो, किन म पनि एउटा संस्थाको चाहिँ अध्यक्ष छु, वक्तव्य निकाल्नु पऱ्यो भन्नुभयो होइन। धेरैले प्रेसर गरे, सबै पत्रकारले वक्तव्य निकाले र अन्तर्क्रिया गर्नु पऱ्यो भन्यो, अन्तर्क्रिया गरे, धरना दिने कुरो थियो होइन। यस्ता धेरै कुराहरू यी पत्रकारको हक हितको संरक्षणको लागि पत्रकारका सारा संस्थाहरूले चाहिँ तपाईँको दिलभूषण पाठकलाई को चाहिँ संरक्षणमा लागेको कारणले गर्दाखेरि उनी तत्कालै पक्राउ पर्न सकेनन् र चाहिँ उच्च अदालतले उनलाई नपक्राउनु भन्यो। तर साइबर ब्युरोले उनलाई उपस्थित हुनको लागि आग्रह गरेको छ। राज्यले भनिसकेपछि उपस्थित हुनुपर्छ भन्ने मेरो मान्यता हो। धेरै पटक म पनि तपाईँको राजकाज मुद्दा खेप्या मान्छे हुँ, पक्राउ परेका मान्छे हुँ, भूमिगत भएको मान्छे हुँ होइन, पिटाइ खाएको मान्छे हुँ। त्यस कारणले गर्दाखेरि यी सबै कुराहरू सामना त गर्नुपर्छ, तर राज्यले बोलाएको ठाउँमा उपस्थित हुनुपर्छ भन्ने मलाई किन लाग्छ त भन्दाखेरि दिलभूषण पाठकले जुन सामग्री प्रसारण गर्यो त्यो सामग्रीमा कुनै सत्य तथ्य कुराहरू छैन। जति पनि हावादारी कुरोहरू चाहिँ तपाईँको चाहिँ बजारमा उडिरहेका छन् हावामा कुराहरू, ती कुराहरूलाई नि उनले चाहिँ नि एउटा प्रस्तुति दिएर तपाईँको चाहिँ नि शेरबहादुरको छोरा एउटा चाहिँ नि डरलाग्दो एउटा चाहिँ नि माफिया हो अथवा चाहिँ डरलाग्दो एउटा चाहिँ व्यक्ति हो जसले यस्तो गरे उस्तो गरे भन्ने बाहेक होइन उनले कस्तो गरे त त्यसको लागि प्रमाण चाहियो नि त। प्रमाण बिना त बोल्न पाइएन नि मिडियाले। मिडिया भनेको त कानुनभन्दा माथिको कुरो होइन नि त। उसले पनि त अदालतमा चाहिँ जवाफ दिनुपर्ने होला, प्रेस काउन्सिलमा जवाफ दिनुपर्ने होला। ठुलो जनअदालत त आफ्नो पाठकहरू हो नि। तर ती पाठकहरूलाई उसले त्यो प्रसारण गरेर ती पाठकहरूलाई न्याय गरे त त्यसबाट पाठकहरूले चाहिँ के शिक्षा पाए त? अब हावादारी कुरो गएको छ, त्यसलाई पनि लाइक गरिदिएछ, त्यसलाई पनि सेयर गरिदिएछ भन्दाखेरि अब यो पाठकहरू पनि तपाईँको चाहिँ लाइक गर्ने सेयर गर्नेहरू पनि अब यो सेलिब्रेटी अनुहार हेरेर गर्छन् भन्ने कुरा त्यो कुरोले देखियो। वास्तवमा त्यसमा कुनै चाहिँ तपाईँको चाहिँ नि सत्यता मैले होइन पाउन सकिनँ। र के त भन्दाखेरि जस्तो कि चाहिँ अब त्यही विषयमा धेरै चर्चा आइसकेपछि त्यही विषयमा एउटा प्रिन्ट मिडियाको एउटा चाहिँ छापा माध्यमको चाहिँ सम्पादकको हैसियतले मैले चाहिँ नि मेरा चारजना रिपोर्टरलाई मैले के भनिदिएँ भन्दाखेरि अब हिल्टन होटलमा शेरबहादुर देउवाको छोराले सेयर किनेको प्रमाण खोजेर ल्याउनु भनेर मैले चारजना रिपोर्टरलाई अराएँ। अब यो इन्टेलिजेन्सको पनि काम मिडियाले गर्नुपर्ने हुन्छ। इन्टेलिजेन्सले बाहिर ल्याउनु पत्रिकाले बाहिर ल्याउँछ, फरक यति हो। र चारजना पत्रकारहरू लागिरहेका छन् र आउने अङ्कमा उनीहरूको सामग्रीले पुष्टि गर्यो भने त्यो मेन न्युज दृष्टिको बन्छ भन्ने मलाई लाग्छ। र आउने मङ्गलबार सायद हिल्टन होटलको विषयमा हामीले एउटा मेन न्युज क्रिएट गर्न खोज्दैछौँ।
एउटा मेन न्युज तपाईँको क्रिएट गर्नको लागि एउटा पत्रकारलाई 4जना मान्छे खटाउनु पर्ने हुन्छ। म स्वयं खटिरहेको छु, मैले तपाईँको दिनको चाहिँ 10-12 जना जतिलाई फोन गरिरहेको छु कि कुरा के हो, हिल्टन होटल त होइन भनेर चाहिँ विज्ञप्ति दियो। चोरले म चोर हुँ त भन्दैन, तर त्यो पुष्टि कसरी हुनसक्छ त भन्ने विषयमा धेरै कोणबाट हामीले सोचिरहेका छौँ र यो धेरै मिहिनेत गर्नुपर्ने कुरा हो र चाहिँ सत्य र तथ्य आम जनताको बिचमा ल्याइदिनु पर्ने कुरा हो। यदि सत्य र तथ्य बाहिर आयो भने पक्कै पनि हिल्टन होटलको मालिक जेल जान सक्लान्, शेरबहादुर देउवाको छोरो जेल जान सक्लान्। किन भन्दाखेरि सत्य र तथ्य भनेको सत्य र तथ्य नै हुन्छ, त्यसलाई कसैले पनि काट्न सक्दैन, होइन। अब तपाईँको मैले फरक के बताउनु खोजेँ भन्दाखेरि अब एकातिर युट्युबरहरूले चाहिँ जथाभावी चाहिँ न्युज दिए, होइन, तपाईँको चाहिँ त्यही विषयमा दिलभूषण पाठकको पनि युट्युब नै हो त्यो। अब अर्कोतिर चाहिँ तपाईँको प्रिन्ट मिडिया तपाईँको चाहिँ एक हप्ता कुरेर 15 दिन कुरेर सत्य तथ्यको खोजीमा हामी छौँ भनेपछि यो फरक कुरा हो। सोसल मिडिया र मिडिया फरक कुरा हुन्। सिएनएनले जुन समाचार दिन्छ त्यो सोसल मिडियाले दिन्न, बिबिसीले जुन न्युज दिन्छ त्यो सोसल मिडियाले दिन्न। त्यस कारणले सोसल मिडिया पनि जिम्मेवार हुनुपर्छ। किनभने सोसल मिडिया पनि को त हामी हो, व्यक्ति हो। मसँग अहिले मोबाइल छ, म यहाँ फोटो खिचेर जे मन लाग्यो त्यही पोस्ट गरिदिन सकौँला, त्यसले त्यही खालको इम्प्रेसन दिन्छ। अथवा सकारात्मक मैले न्युज पोस्ट गर्न सकौँला, त्यसले त्यही खालको चाहिँ तपाईँको चाहिँ नि न्युज त्यसले त्यही खालको चाहिँ एउटा चाहिँ मानसिकता बनाउँछ। वास्तवमा चाहिँ नि हामी केटाकेटी हुँदाखेरि 4-5 कक्षा होला, जस्तो भाँडोमा पानी राख्यो त्यस्तै आकार लिन्छ भनेर विज्ञानको शिक्षकले पहिला भाँडा 3-4वटा ल्याउँथ्यो, कस्तो कस्तो भाँडाहरू होइन, अनि त्यहाँ पानी राख्थ्यो, देख्नुभयो त भनेर भन्थ्यो। अनि त्यो इम्प्रेसन अहिले पनि हामीलाई छ, होइन। यो एउटा इम्प्रेसन मिडियामा चाहिँ तपाईँको त्यो एउटा इम्प्रेसन पनि त्यस्तो किसिमको कुराहरू हुन्छ। र चाहिँ नि अन्त्यमा होइन, अब अन्त्यमा अब कस्तो छ भन्दाखेरि अब यो बुम बोक्छन् अनि प्रतिनिधि सभाको बाहिर उभिन्छन्, ल तुरन्त यो कुरा भन्नुहोस् क्या गर्छ, त्यसले भन्ने बित्तिकै सोध्ने बित्तिकै भन्नुपर्छ भने जरुरी छ र? भन्ने मान्छेको पनि त अधिकार होला नि। त्यस कारणले अब शम्भु थापाको अस्ति कुरा आयो, माधव नेपाललाई भेट्न गएको थियो, माधव नेपालको एउटा काण्ड पऱ्यो, मुद्दा चल्यो। अब एउटा केटो पुग्यो माइक लिएर शम्भु थापालाई, ल के कुरो भयो भन्नुहोस् भन्नु है भन्नु, त्यो हातमा हानेको थियो। ए भएभरका मिडियाले मिडियामाथि अपमान भयो, के भयो के भयो भने के हामी शिष्ट हुनु जरुरी छैन? हामी मर्यादित हुनु जरुरी छैन? यदि हामी होइन तपाईँको चाहिँ समाजका प्रतिनिधि हौँ, नागरिकका प्रतिनिधि हौँ, नागरिकलाई सही सूचना दिनको लागि हामी दिनरात खटिरहेका छौँ भने हामीले आफ्नो मर्यादा पनि बिर्सनुहुन्न। शम्भु थापासँग उनको अफिसमा गएर सोध्न सकिन्थ्यो होला, शम्भु थापासँग बुम यसो नगरिकन बोल्न सकिन्थ्यो होला, तर यहाँ त्यसरी पनि एउटा चाहिँ आतङ्क मचाइएको छ। र चाहिँ त्यो बुम बोकेर हिँड्नेहरू कतिपय मिडियाका मान्छे नै होइनन् फेरि, र त्यो सिर्फ टेलिभिजनमा देखिनुको लागि, त्यसपछि चाहिँ गएर आफ्नो चाहिँ नि पत्रकारिताको नाममा तपाईँको चाहिँ अनेकौँ धन्दा गर्नको लागि तपाईँको बुम लेखेर गएपछि त मान्छे चिन्ने भयो, देख्ने भयो, त्यसमाथि अब त्यसलाई हिर्काएपछि त झन् त्यो त हङ्गामा हुने नै भयो। त्यस कारणले गर्दाखेरि अब तपाईँहरूको चाहिँ जुन आज डिजिटल मिडिया समिट भइरहेको छ, यो चाहिँ नि कार्यक्रममा मलाई आफ्नो विचार राख्ने मौका दिनुभएकोमा म धेरै धेरै आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। र म।